काठमाडौँको साई स्वागत सहकारीको रकम अपचलन गरेको आरोपमा प्रहरीले भरत जंगमलाई पक्राउ गरेको छ। काठमाडौँ प्रहरी प्रमुख एसएसपी वसन्त रजौरेले जंगम पक्राउ परेको पुष्टि गरेका छन्। जंगमसँगै सोही सहकारीका कोषाध्यक्ष लुमन दाहाल पनि पक्राउ परेका छन्। यता दुईजनालाई हिरासतमा राखेर अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतले अनुमति दिएको छ। उनीहरूलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता नवराज अधिकारीले बताए। शैली थापा समेतका व्यक्तिहरूले यो सहकारी ठगी प्रकरणमा जाहेरी दिएका थिए। त्यसपछि जिल्ला अदालत काठमाडौँबाट पक्राउ पूर्जी जारी भएको थियो। आइतबार मात्रै काठमाडौँको बिजुली बजारबाट तत्कालीन अध्यक्ष भरतमणि जंगम पक्राउ परेका थिए। उनी पक्राउ परेपछि तत्कालीन कोषाध्यक्ष लुमन दाहाल पनि पक्राउ परेका थिए। उनीहरू विरुद्ध सहकारी ठगी प्रकरणमा अनुसन्धान सुरु गरिएको छ। जंगम उक्त सहकारीमा पूर्व अध्यक्ष हुन् भने रासोपा सभापति रवि लामिछानेकी पत्नी निकिता पौडेल सहकारीकी पूर्व उपाध्यक्ष हुन्। जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले आइतबार पक्राउ गरेको हो। काठमाडौँ प्रहरीका एसपी नवराज अधिकारीका अनुसार जंगम विरुद्ध काठमाडौँ महानगरको पत्र र पीडितको जाहेरी समेत परेपछि उनलाई पक्राउ गरिएको हो। अदालतबाट म्याद लिएर उनीमाथि अनुसन्धान अगाडि बढाइने अधिकारीले बताएका छन्। पीडितले उनीहरू विरुद्ध काठमाडौँ महानगरमा निवेदन दिएका थिए भने प्रहरीमा जाहेरी समेत दिएका थिए। काठमाडौँ महानगरपालिकाले 2080 चैतमै उक्त सहकारीमा छापा मारेको थियो। सहकारीले हाल नयाँ सञ्चालक समिति चयन गरेको छ। काठमाडौँ महानगरले 40वटा सहकारीको अनुगमन गरेको थियो, जसमध्ये साई स्वागत सहकारी पनि एक हो। सो सहकारी संस्थामा 2 करोड 22 लाख हिनामिना भएको दावीसहित गत वर्ष नै प्रहरीले अभियोग पत्र दर्ता गरेको थियो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको अनुसन्धानको आधारमा काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालयले जिल्ला अदालत काठमाडौँमा अभियोग पत्र दर्ता गरेको थियो। रामहरि सहकारीको निवर्तमान लेखा समिति संयोजक र सञ्चालक समिति सदस्य हुन् भने शंकर उपाध्याय दाहाल सचिव, व्यवस्थापक र अहिले सञ्चालक समिति सचिव हुन्। अभियोग पत्रमा रामहरि अधिकारी र शंकर उपाध्याय दाहाललाई प्रतिवादी बनाइएको थियो। बचतकर्ताको रकम अपचलन भएको समयमा भरत जंगमसँग प्रहरीले जानकारी लिएको कागज गराएको थियो। 2075 पुस 28 देखि 2079 मङ्सिर 11 सम्म सहकारीको अध्यक्ष भरत जंगम थिए भने उपाध्यक्षमा निकिता पौडेल थिइन्। बचतकर्ताको तर्फबाट काठमाडौँ महानगरपालिकाको सहकारी विभागमा उजुरी परेपछि अनुसन्धान सुरु भएको थियो। महानगरले सीआईबीमा फाइल पठाएपछि सीआईबीले गोप्य रूपमा अनुसन्धान सुरु गरेको थियो। अभियोग पत्रमा बिना धितो ऋण प्रवाह गरेर बचतकर्ताको बचत जोखिममा पारेको भन्दै मागदाबी लिएको थियो। सहकारीबाट विभिन्न मितिमा 2 करोड 18 लाख ऋण लिएको र ब्याज सहित गरेर 2 करोड 22 लाख तिर्न बाँकी रहेको उल्लेख छ। साई स्वागत बचत तथा ऋण सहकारी संस्थाको अध्यक्षमा जंगम र उपाध्यक्षमा निकिता हुँदा रामहरि अधिकारीको नाममा धितो नराखी 58 लाख ऋण प्रवाह भएको प्रहरी अनुसन्धानमा देखिएको थियो। निकितालाई सूर्यदर्शन सहकारीमा पनि प्रतिवादी बनाइएको छ। उनलाई मुख्य कसुरमा नभई सम्पत्ति जफतका लागि प्रतिवादी बनाइएको जिल्ला सरकारी वकिल कार्यालय कास्कीले जनाएको छ। लामिछानेले यसरी ठगी गरेको रकम निकिताको खातामा जम्मा गरेको अभियोग छ। अहिले अनुसन्धानको क्रममा लामिछाने र उनको फाउन्डेसनबाट पत्नी निकिताको खातामा पैसा ट्रान्सफर गरेको पाइएपछि पत्नी निकिता विरुद्ध पनि मुद्दा चलाइएको बताइएको छ। यस्ता आरोपितहरूको साथमा रहेको सम्पत्ति अपराधबाट आर्जन भएको ठहरिएमा अभियोगमा मागदाबी भए अनुसारको सम्पत्ति मात्रै जफत हुन्छ, तर अरू दण्ड सजाय हुँदैन।